The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, द फ्याब सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरूकै होस्ट सृजना जोशी महर्जन र द फ्याब सो अन्त किन हेर्नेमा आज मसँग हुनुहुन्छ हाम्रो लेक्स लिम्बू र हामी दुईजना मिलेर आज यहाँहरू समक्ष थुप्रै कुराहरू प्रस्तुत गर्ने कोसिस गर्ने नै छौँ। त्योभन्दा अगाडि लेक्स, नमस्कार।
नमस्ते सृजना, ह्याप्पी फ्राइडे।
हे हो, ह्याप्पी फ्राइडे।
मलाई त त्यही हो, आज शुक्रबार फ्राइडेको दिन पर्यो र आज चाहिँ किन विशेष पनि छ भन्दाखेरि आज World Environment Day. So World Environment Day भएर चाहिँ आज स्पेसली काठमाडौँ नेपालमा चाहिँ धेरै विभिन्न इन्भाइरोमेन्ट डेको कार्यक्रमहरू हुन गइरहेको छ होला। काठमाडौँमा पनि अहिलेको समयमा चाहिँ लगभग एउटा 5 किलोमिटर रन भइरहेको छ लाजिमपाटमा चाहिँ। यदि तपाईँहरूले सायद हामीलाई राति, दिउँसो, बिहान जुनै समयमा हेरे पनि तपाईँहरूलाई ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे भन्न चाहन्छु।
सो सन् 1972देखि यो वर्ल्ड इन्भाइरोमेन्ट डे जुनको 5 तारिकमा हामीले मनाउन थालेका हौँ र विकास भनेर भन्नाले विभिन्न ठुला ठुला इन्फ्रास्ट्रक्चर भन्दा पनि हामीले बस्ने लागेको इन्भाइरोमेन्टलाई चाहिँ बढ्ता प्रायोरिटी दिनुपर्छ भनेर नै यो जुनको 5 तारिकको दिनमा संसारभरि नै, विश्वभरि नै वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँदै आइरहेका छौँ। हाम्रो सम्बन्ध प्रकृतिसँग कस्तो हुनुपर्छ र वातावरणसँग कस्तो हुनुपर्छ भन्ने बारेमा सचेतना जगाउनको लागि अथवा भनौँ चेतना दिनको लागि आजको दिनमा हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ र विश्वभरि नै हाम्रो सम्बन्ध वातावरणसँग मिलाउनको लागि एक किसिमको समीकरण राम्रो बनाउनको लागि हामीले हाम्रो इन्भाइरोमेन्टलाई स्वच्छ हराभरा राख्नु जरुरी छ। त्यसको लागि हामीले यो वातावरणलाई राम्रो बनाउनको लागि हामीले बोट बिरुवा, रुख बिरुवाहरू रोप्नु जरुरी छ। सँगसँगै हामी वरपर भएका पानी तलाउहरूलाई सफा सुग्घर राख्नु जरुरी छ, होइन? त्यसै गरी हामीले जानेर नजानेर छोडेका ती कार्बन फुटप्रिन्टहरूलाई मिनिमाइज गर्न जरुरी छ, होइन? यी सबै कुराहरू यदि हामीले गर्न सक्यौँ भने हामी पछिको पुस्तालाई चाहिँ हामीले बस्न लागेको विश्वलाई चाहिँ छोडेर हामी जान सक्छौँ क्या। अदरवाइज हामी एकदम अन्धाधुन्दा रूपमा कङ्क्रिटलाई नै हामीले विकास ठान्ने हो भने भोलिको दिनमा भोलिका पुस्ताहरू चाहिँ कस्तो इन्भाइरोमेन्टमा बाँच्छन् त भन्ने प्रश्न चाहिँ त्यसको जवाफ चाहिँ नपाउला भन्ने हिसाबले पनि एउटा चेतना जगाउनको लागि यो इन्भाइरोमेन्ट डे हामीले मनाउँदै आइरहेका छौँ।
हजुर, डेफिनेटली यो इयरको अफिसियल थिम चाहिँ छ "Inspired by nature for climate for our future" भनेर। एउटा सिङ्गल एउटा step that we all as individuals can take is avoiding the use of single plastics. अहिलेको समयमा पनि स्टिल हामीले धेरै प्लास्टिक बोटल्स चलाइरहेका छौँ। हरेक रेस्टुरेन्टमा गयो भने, हरेक क्याफेमा गयो भने टेबलमा ठ्याक्कै एउटा प्लास्टिकको बोतल हुन्छ पानीको है। तर त्यो चाहिँ अब हो, मिनरल वाटर खानु राम्रै हो, तर पनि अर्को चाहिँ अब बिजनेसेसहरूले पनि फिल्टर्ड वाटरमा ध्यान दियो भने र चाहेको बेलामा र मागेको बेलामा मात्रै चाहिँ मिनरल वाटर प्लास्टिकको बोतलमा राखिदियो भने राम्रो हुन्छ होला। यो चाहिँ it's something that मैले पनि अब प्र्याक्टिस गर्नुपर्ने छ। तर this is something, how do we minimize हाम्रो सिङ्गल युज प्लास्टिक? किनभने जति धेरै सिङ्गल युज प्लास्टिक हुन्छ, त्यति धेरै अन्तिममा त्यो बाटो, खोला, नालामा पुग्छ भन्ने डर हुन्छ नि। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। काठमाडौँ महानगरपालिकाले पनि धेरैचोटि प्रयास गरिसकेको छ प्लास्टिक ब्यान गर्ने, प्लास्टिक युज स्टप गर्ने। काठमाडौँभन्दा पनि सायद धेरै इलाम, धनकुटा, त्यहाँको पालिकाहरूमा चाहिँ उहाँहरू चाहिँ अलिकति सफलता पाउनुभएको छ in terms of banning the use of plastic. So यस्तो कुराहरूले चाहिँ at the end of the day हाम्रो इन्भाइरोमेन्टलाई कसरी असर हुन्छ? इन्भाइरोमेन्ट भन्नुको मतलब हामी मान्छेलाई मात्र नभएर स्पेसली हाम्रो त्यहाँको अब फ्लोरा, फना र यो इन्भाइरोमेन्टमा चाहिँ we're not only sharing with humans, we're also sharing with त्यहाँको एनिमल्सहरू, होइन? सो इकोसिस्टमलाई पनि इम्प्याक्ट नहोस् भन्ने तरिकाले चाहिँ हामीले कन्सटेन्टली एक्सर्साइज गर्नुपर्छ अहिलेको समयमा। And of course we want to be able to live in a breathable, livable Kathmandu. त्यो अहिलेको समयको लागि मात्र होइन, बट आउने जेनेरेसन्सको लागि पनि।
सो हामीले हामी आफैबाट सुरुवात गऱ्यो भने बेटर, होइन? हामीले हामी आफू मोडर्न बन्ने होडबाजीमा, एकदम राम्रो बन्ने होडबाजीमा हामीले प्रकृतिभन्दा विरोध गएर, विरुद्ध गएर कतिवटा कामहरू गरिरहेछौँ भनेर चाहिँ अलिकति माइन्डफुल भएर सोच्नु पनि जरुरी छ, होइन? हामीले गरेको एउटा क्रियाकलापले के हुन्छ र, यत्रो ठुलो विश्वमा म एउटाले केही गर्दैमा के हुन्छ र भनेर भन्नुभन्दा पनि म एउटाले गर्दाखेरि मैबाट सुरुवात गरौँ न भनेर हामीले सोच्यौँ भने अझ यसलाई राम्रो हुन्छ, होइन? र हामी नेपाल जस्तो देशलाई चाहिँ झनै पनि यसले इम्प्याक्ट पार्छ, किनभने हामी कहाँ भएका ती हिमालहरू पग्लिरहेका छन्, जसले गर्दाखेरि हामी अझ बढ्ता कन्सियस छौँ, होइन? र हामी अझै बढ्ता कन्सियस हुनुपर्ने जरुरी छ। र एक्चुअलमा भन्ने हो भने अघि लेक्सले भनेको जस्तै, होइन, अब यो विश्व, यो वातावरणलाई हामी मनुष्यले मात्रै उपभोग गरिरहेका छैनौँ, होइन? यसलाई हामी भन्दा बाहेक अरू पनि सानसाना चिजहरू, सानसाना लिभिङ क्रिएचर्सहरूसँग, सानसाना प्लान्टहरूसँग पनि हामीले सेयर गरिरहेका छौँ यो इन्भाइरोमेन्टलाई, यो विश्वलाई, होइन? सो आफैबाट सुरुवात गरौँ, आफू वरपर भएका कुराहरू र आफूले गरेका ती क्रियाकलापहरूलाई अलिकति माइन्डफुल भएर हेरौँ न त, होइन? आज विभिन्न प्रोग्रामहरू छ, यो वातावरण मन्त्रालयदेखि लिएर विभिन्न चिजहरू छन्। एक दिन दौडेर अथवा एक दिन एउटा प्लान्ट रोपेर मात्र हुँदैन। यो भनेको चाहिँ 360 डिग्री, 24 घन्टा, 12 महिना 12 काल भन्छ नि, 12 महिना 12 काल हामीले चाहिँ माइन्डफुल भएर सोच्नुपर्छ र त्यसरी नै हामी अगाडि बढ्नुपर्छ।
र अन that note अब होइन, अनि इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले सायद हाम्रो टिभीमा देखिराख्नु भएको छ होला, or wherever you're watching, सगरमाथाको दृश्यहरू। एउटा रियली राम्रो ह्याप्पी गुड न्युज आएको छ, होइन? त्यो गुड न्युज चाहिँ 6 दिन हराउनु भएको दावा हिलरी शेर्पा, हिलरी चाहिँ उहाँको निकनेम रहेछ, अनि हिलरी दावा शेर्पा चाहिँ उहाँ चाहिँ लाइभ भेटियो है। उहाँलाई चाहिँ लगभग क्याम्प 3बाट चाहिँ उहाँ मिसिङ हुनुभएको रहेछ। उहाँ आफ्नो टिमसँग चाहिँ एउटा पोलिस क्लायन्टसँग हुनुहुन्थ्यो रहेछ। पोलिस क्लायन्ट र अरू गाइडहरू उहाँहरू सेफली ब्याक आउनुभयो बेसमा, तर हिलरी दावाजी चाहिँ त्यहाँबाट हराउनु भएको रहेछ, छुट्नु भएको। तर उहाँलाई चाहिँ आफ्टर 6 डेज भेट्यो, रेस्क्यु भयो। रेस्क्यु भयो भन्दाखेरि नि he was found crawling towards base camp. त्यहाँ चाहिँ सगरमाथा पोल्युसन क्लाइमेट सेन्टर एसपिसिसीका स्टाफहरू चाहिँ वेस्टको सम्बन्धी एउटा ठाउँमा त्यहाँ हेरिराख्नु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ he was seen crawling, होइन? क्रलिङ भन्दाखेरि सायद उहाँ भुइँमै हुनुहुन्थ्यो कि या कसरी हिँडिराख्नु भएको थियो थाहा भएन, तर उहाँ अलिकति राम्रोसित राम्रो हेल्थमा देखिनु भएको थिएन अरे। So this is a miracle है, because त्यो समयमा अब कसरी चाहिँ उहाँ त्यस्तो माथिदेखि त्यतासम्म चाहिँ 6 दिन बिना गाइड, बिना सपोर्ट, बिना फुड चाहिँ स्टिल बचिराख्नु भयो, because I think उहाँको परिवारहरूले पनि अब चाहिँ उहाँ फर्किनु हुँदैन भन्ने खालको त्यो आश नै मेटिसक्नु भएको थियो अरे। अनि so it's a crazy miracle, remarkable end to the Everest season.
So केही दिन अगाडि मात्रै हामीले विश्व सगरमाथा दिवस मनाएका थियौँ, होइन? यो मेको 29मा हामीले विश्व सगरमाथा दिवस मनाउँछौँ, होइन? त्यहाँनिर पनि यो इन्भाइरोमेन्टको कुराहरू, क्लाइमेटको कुराहरू हामीले थोरै गरेका थियौँ भने आज झन् वर्ल्ड इन्भाइरोमेन्टको दिनमा सगरमाथामा एउटा चमत्कारिक हिसाबले उहाँलाई भेटिनु भनेको चाहिँ ठुलै कुरा हो, ठुलै अचिभमेन्ट हो, होइन? र कतिपय अवस्थामा सगरमाथामा अब पल्युसन भयो, होइन? त्यस्तै गरी अब डेड बडीहरू त्यहाँ भएको कारणले गर्दाखेरि अझै धेरै पल्युसन भयो र क्लाइम्बर्सहरूले लगेका ती सामानहरू त्यहाँ छोड्दाखेरि पनि पल्युसन भयो भन्ने खाले कुराहरू आइरहेका थिए भने अब त्यसलाई पनि क्लिन गर्ने, त्यसलाई पनि सफा गर्ने होडबाजी अभियान चलिरहेको छ। र आज वर्ल्ड इन्भाइरोमेन्ट डेमा झन् एउटा नयाँ राम्रो चमत्कारिक समाचार हामीले यहाँलाई दियौँ। जुन हिसाबले मान्छेहरूले सगरमाथा चढ्छ नि, यसो भिडलाई हेर्ने हो भने सगरमाथा चढ्न खासै गाह्रो छ जस्तो लाग्दैन, होइन? गाइडहरूले, पोर्टरहरूले सगरमाथा चढ्न सजिलो बनाइदिनु भएको छ अहिले, होइन? लास्ट टाइम एउटा इन्टरभ्यू मैले देखाएको थिएँ क्लाइम्बरको। सो उहाँले भनेअनुसार उहाँले चाहिँ इक्विपमेन्टहरू र सँगसँगै उहाँहरूको गाइड र पोर्टरहरूले हामीलाई यति सजिलो बनाइदिएको हुन्छ कि जो पनिले मान्छेले चाहिँ सगरमाथा चढ्छु भनेर आँट गर्न सक्छ भनेर भन्छन्, होइन? तर यस्ता खालि एउटा दुईवटा न्युजहरूले फेरि हामीलाई झस्याङ्ग पनि बनाउँछ कि जति सोच्यो त्यति सजिलो चाहिँ छैन, होइन? सो सँगसँगै अब हामीले केयरफुल हुनुपर्ने कुराहरूमा चाहिँ अब आँट गरेर मात्र हुँदैन, आफूमा विश्वास पनि हुनुपर्छ र विश्वास सँगसँगै आफूले गर्ने क्रियाकलापले चाहिँ कस्तो खाले इम्प्याक्ट पार्छ भन्ने कुरामा पनि यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा मैले चाहिँ जोड्न चाहेँ र यो सबैलाई कनेक्ट गर्न चाहेँ र।
Of course. होइन, we're all part of this ecosystem, we're all connected as well.
अनि यो सगरमाथाको कुरा गर्दा गर्दै पनि अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ everything is team work at the end of the day. एउटा राम्रो टिम भयो भने तपाईँ माथिसम्म पुग्न सक्नुहुन्छ, तलसम्म राम्रोसित नै सेफली आउन सक्नुहुन्छ। तर त्यो टिममा डिस्कनेक्सन भयो भने कहिलेकाहीँ यस्तो मिसह्याप्सहरू पनि हुनसक्छ। But on that note, we're very grateful, we're very happy to know that उहाँ राम्रोसित नै फर्किनु भयो। अहिले उहाँ हाल काठमाडौँको अस्पतालमा हुनुहुन्छ। उहाँको सेफ एन्ड स्पिडी रिकभरी भन्न चाहन्छु। त्यो भन्दा भन्दै अब हामी हाम्रो पहिलो ब्रेकतर्फ लाग्छौँ। We'll see you after the break.
हजुर, द फ्याब सोमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा लेक्स लिम्बू अनि म सृजना जोशी महर्जन यहाँ समक्ष थियौँ र छौँ पनि। र धेरै कुरा गर्नुभन्दा अगाडि अब के गर्छौँ?
Well, Friday special always एउटा विशेष कार्यक्रम हुन्छ अनि आजको सोमा चाहिँ हामीसँग एउटा गेस्ट आइसक्नु भएको छ। उहाँले भर्खरै हिजो मात्रै उहाँको मेमोयर लन्च गर्नुभएको छ काठमाडौँमा नै, and we're very privileged to have him अनि उहाँको company and presence right on the show. उहाँसँग कुरा गर्नुभन्दा अगाडि उहाँको सोर्ट भिडियो प्रोफाइल हेर्न जान्छौँ।
आज हाम्रो कार्यक्रममा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको यात्राले नेपालको भुइँ तहदेखि विश्वका ठूला मञ्चहरूलाई जोड्ने काम गरेको छ। उहाँ सामाजिक न्यायका एक प्रखर अभियन्ता हुनुहुन्छ, नीति विश्लेषक र विश्व आर्थिक मञ्चका यङ ग्लोबल लिडर हुनुहुन्छ। नेपालको युथ भिजन 2025 मस्यौदा तयार पारेर युवाहरूलाई नयाँ दिशा दिनेदेखि आफ्नो नयाँ पुस्तक सियो धागो मार्फत समाजका च्यातिएका मनहरूलाई सिलाउने प्रतीकात्मक अभियानमा उहाँ क्रियाशील हुनुहुन्छ। जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय आन्दोलनका अगुवा र दलित लाइभ्स म्याटर ग्लोबल एलायन्सका संस्थापक प्रदीप परियारजी आज हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
प्रदीपजी, welcome to the show.
नमस्कार।
Thank you very much. धन्यवाद तपाईँहरूले यो समय दिनुभएकोमा।
सो प्रश्न गरिहाल्नु।
यस।
सो सियो धागो भन्ने जुन शीर्षक यहाँले दिनुभएको छ नि होइन, त्यो आफैमा एउटा इन्ट्रेस्टिङ चिज छ होइन। त्यसैले पनि कतिवटा कुरा बुझाउँछ यो पुस्तकमा कस्ता खाले चिजहरू, के चिजलाई तपाईँले समेट्न खोज्नु भएको छ भनेर होइन। र पनि अब हामीले त पढिसकेका छैनौँ, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। हिजो मात्रै यो किताबको विमोचन भयो। म यही प्लेटफर्म मार्फत हिजो जो जो आउनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो पुस्तक चाहिँ खास भन्ने हो भने पाठकको रूपमा पाठकको लागि चाहिँ अभाइलेबल यो सन्डेबाट हुन्छ। फाइन प्रिन्टले प्रकाशन गरेको हो यो पुस्तक। अब मुख्य कुरा चाहिँ नेपाली समाजमा रहेको जात व्यवस्था र विशेष गरी दक्षिण एसियामा रहेको जात व्यवस्थालाई, जात व्यवस्थाको यो जाँतोमा चाहिँ पिल्सिएर 3000 वर्षदेखि कसरी हाम्रो पुस्ताहरूले जीवन बिताउनु भयो भन्ने कुराले मेरो दिमागमा धेरै समयसम्म घर गरिरहेको थियो। स्पेसली म कहिलेकाहीँ कसरी सोच्छु भन्दाखेरि अबको 100 वर्षपछि या अबको 200 वर्षपछि या 50 वर्षपछि, अहिले हामी त जे काम गरेको छौँ, तपाईँहरूले टिभीमा यो कार्यक्रम चलाइरहनु भएको छ, म यो मुभमेन्टमा काम गरिरहेको छु, 100 वर्ष पछाडि हाम्रो बारेमा को मान्छेहरूले सोच्छ? 100 वर्ष पछाडि या 50 वर्ष पछाडि हाम्रो बारेमा सोच्नु नै किन पर्छ होइन? या हाम्रो परिवारले मात्रै सोच्ने हो कि? यो किन मलाई यस्तो लाग्यो भन्दाखेरि मेरो हजुरबा भन्दा अगाडिको पुस्ताको बारेमा मलाई केही पनि थाहा छैन, किनभने हजुरबासँग धेरै कुराकानी गर्ने त्यस्तो अवसर पनि प्राप्त भएन अनि सीमान्तकृत समुदायको इतिहास पनि कहिले पनि लेखिँदैन। त्यो कारणले गर्दा मलाई धेरै समयदेखि नै त्यो कुराले एकदमै जकडिएर मेरो दिमागमा रहिरहेको थियो। त्यसो भने आफ्नो बारेमा किन नलेख्ने त भनेर मैले यो पुस्तक मार्फत नेपाली समाजमा रहेको जात व्यवस्था अलिकति बुझाउने र मैले जे भोगेँ, मैले जुन समुदायमा जन्मेर जुन समुदायमा हुर्केर मैले जे कुरा भोग्नु पर्यो त्यो भोगाइहरू, मेरो हजुरबाको भोगाई, मेरो बुवाको भोगाई, मेरो आमाको, मेरो हजुरआमाको र मेरो आफ्नै समेत भोगाई मेरो आँखाबाट कसरी मैले देखेँ र मेरो परिवारले भोगेको कुराहरू पनि मेरो आँखाबाट, फेरि उहाँहरूको आँखाबाट होइन कि मेरो आँखाबाट त्यो भोगाइहरू चाहिँ मैले सियो धागो मार्फत प्रस्तुत गरेको छु। खास चाहिँ यो नेपाली समाजकै कुरा हो र विशेष गरी भन्दाखेरि चाहिँ यो मेरो मेमोयर जस्तो देखिए तापनि खास नेपाली समाजको कुरा हो यो।
प्रदीपजी, सो यो मेमोयरको मेकिङ चाहिँ कहिले चाहिँ तपाईँको यो आइडिया चाहिँ सुरुमा आएको थियो?
यसको अलिकति लामो पृष्ठभूमि छ। खास भन्यो भने चाहिँ यो सन् 2012 सेप्टेम्बर 23 तारिकमा एकजना मेरो मित्रसँग मैले कुराकानी गर्दाखेरि चाहिँ मलाई यस्तो कुरा लेख्न मन लागेको छ, म एउटा संस्था छोडेर चाहिँ अलिकति खाली समय थियो, लेखौँ भनेर कुरा गरेको थिएँ। अनि उहाँले एकदम राम्रो गजब, लेख्नुहोस् भनेर भन्नुभयो। उहाँको नाम हो राजीव दार जोशी। अनि त्यसपछि उहाँले भनिसकेपछि मलाई एउटा एक खालको हौसला आयो, म लेख्छु भनेर। तर मैले धेरै वर्षसम्म त्यो लेख्छु भन्ने कुरा लेखिनँ। अनि यो स्पेसली कोभिड टाइममा चाहिँ सबैजना मान्छे घरमा भयो। अनि कोभिड त्यो धेरै वर्ष नलेखेको कुरा चाहिँ कोभिड टाइममा चाहिँ हाम्रो बाँच्ने मर्ने या के हुने भन्ने कुराको एकदम मानव जीवनै अस्तित्व नै सङ्कटमा पर्ला जस्तो भयो। त्यसो भने यो समयमा चाहिँ लेखौँ भनेर अनि त्यहाँबाट चाहिँ लास्ट 3 इयर्स चाहिँ मैले एकदम यो लेख्न थालेको चाहिँ अलिक धेरै ऱ्यापिड समय चाहिँ लास्ट 3 इयर्स भयो।
सो यहाँ त अब ग्लोबल्ली पनि यहाँको रिच छ होइन? अब किताबले पनि भन्यो जातिको कुरा, जातको कुराहरू होइन, छुवाछुतको कुराहरू अब किताबमा पढ्न पाइएला, तर सोसाइटीमा भएको त्यो विद्यमान छुवाछुतको कुराहरू, जातको कुराहरूलाई हामीले हटाउनुको लागि के कस्ता चिजहरू गर्दाखेरि बेटर हुन्छ होला? अब पर्सनली इन्डिभिजुअली हामीले गर्छौँ भने त हामी गर्छौँ होइन, तर सोसाइटीमा यस्तो किडा छ जुन किडालाई हामी आफैले एकदम प्रयत्न गर्दाखेरि पनि हुन सकेको अवस्था छैन होइन, त्यसबारेमा थोरै भन्नु।
तपाईँले यस्तो जटिल र गाह्रो प्रश्न गर्नुभयो कि यो यसलाई मिलियन डलर क्वेसन भने पनि हुन्छ। एकदमै एकदमै ठुलो प्रश्न हो यो। कसरी गर्ने त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। पहिलो कुरा त यसको पृष्ठभूमिमा जानुपर्छ, किन यो भयो भनेर अलिकति हामीले खोतल्नु पर्ने हुन्छ। यो 3000 वर्षदेखि प्र्याक्टिसमा रहेको कारणले गर्दाखेरि चाहिँ मान्छेको कन्सियसली अनकन्सियस बायस चाहिँ आउँछ, यो धेरै समयसम्म प्र्याक्टिसमा रहेको कारणले गर्दाखेरि। त्यसको लागि चाहिँ स्पेसली अब नेपालमा चाहिँ यो किन धेरै मान्छेहरूले चाहिँ किन यो अहिले त हटिसक्यो, अहिले छैन, यो हुँदैन, भएकै छैन भन्ने जस्तो हुन्छ। तर यो हाम्रो डेली लाइफमा एभ्री डे हामीले कुनै न कुनै खालको विभेद चाहिँ भोगिरहेको छौँ। तपाईँले उदाहरणको लागि महिला भएको कारणले विभेद भोग्नु भएको होला, LGBTQI भएको कारणले, मधेसी भएको कारणले या विभिन्न सीमान्तकृत समुदायको भएको र दलित भएको कारणले यो हामीले संसारभरि नै कुनै न कुनै खालको विभेद चाहिँ भोगि नै रहेको छौँ। भनेपछि त्यो हामी कसरी आफैले आफैलाई मानवीयकरण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भनेको ह्युमनाइज गर्ने। सो म कसरी एउटा मानव भएर सोच्छु भन्ने कुरा सबैले सोच्ने हो भने यो कुरा रहँदैन। तर त्यसको लागि अब यो पृष्ठभूमिमा जाँदाखेरि चाहिँ यो जात व्यवस्था चाहिँ नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि नेपालमा कुनै बेला जातलाई कानुनै बनाएर, राज्यले कानुनै बनाएर लागू गरेको कारणले अब नेपालको अहिलेको संविधानमा दलितको लागि विशेष अधिकारहरूको कुरा गरिएको छ, विशेष व्यवस्थाको कुरा गरिएको छ। भनेको के हो भने यो यसको बारेमा चाहिँ संविधानले नै बोलेको छ, भनेको एक्नोलेज गरिएको छ कि यसलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर। हिजो मात्रै चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि मार्च 21मा मनाइन्छ र हिजो मात्रै नेपालले ज्येष्ठ 21लाई जहिले पनि छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउँछ। त्यो हिजो सन्दर्भ पनि त्यही पारेर चाहिँ यो बुकको विमोचन गरिएको हो। भनेपछि हामीले स्टेटकोबाट पनि भइरहेको छ धेरै कामहरू, तर त्यो पर्याप्त छैन। सँगसँगै चाहिँ हाम्रो पिपुलको लेभलबाट हामीले सोच्ने, हामीले गर्ने व्यवहार, हामीले गर्ने काममा कसरी हामी बढीभन्दा बढी चाहिँ आफ्नो काममा मानवीयकरण गर्न सक्छौँ, ह्युमनाइज गर्न सक्छौँ भन्ने एङ्गलले सोच्नु पऱ्यो। अब 1 2 3 भनेर एउटा फर्मुला त यसमा छैन। समाज बदल्ने चाहिँ एउटा ठुलो लामो प्रक्रिया पनि र जटिल प्रक्रिया पनि हो। तर केही काम चाहिँ एक दुईवटा कामको कुरा गर्ने हो भने एउटा चाहिँ संविधान कानुनमा भएको कुरा चाहिँ राज्यले एकदमै तदारुकताका साथ लागू गर्नु पर्यो। जस्तो उदाहरणको लागि केही समय अगाडि चाहिँ श्रीकृष्ण विकको सिन्धुलीमा प्रहरी हिरासतमा मृत्यु भयो, शङ्कास्पद मृत्यु भयो। अनि त्यहाँ चाहिँ राज्य प्रोएक्टिभ भएर चाहिँ राज्यले चाहिँ त्यस्तो कुरामा चाहिँ एक्सन लिनुपर्ने हो र राज्य चाहिँ प्रोएक्टिभ भएन। अनि त्यसपछि त्यहाँ चाहिँ समाजको थुप्रै तब्काले भन्दा पनि, अहिलेको सांसदहरूले भन्दा पनि राज्य चाहिँ एकदम कन्जर्भेटिभ, नसुन्ने खालको, प्रोएक्टिभ हुनुपर्ने त्यस्तो छैन। र यो संविधानमा भएको कुरा कार्यान्वयन गर्न पनि राज्य प्रोएक्टिभ हुनुपर्छ। जस्तो उदाहरणको लागि यही सरकार बनेपछि दलितहरूप्रति क्षमा माग्ने भनेर कुरा आयो, तपाईँहरूले पनि सुन्नुभयो एपोलोजिज भनेर। यो फर्स्ट टाइम चाहिँ नेपालमा भएको हो। राज्यले गरेको विभेदको बदलामा चाहिँ हामी क्षतिपूर्ति दिन्छौँ र माफी माग्छौँ भनेको छ। तर त्यो बजेटमा, नीतिमा, कार्यक्रममा साँच्चै आएको छ कि छैन भन्ने चाहिँ मूल प्रश्न हो। यो सबै कुरा गर्दाखेरि 1 2 3 अब विशेष गरी मलाई अलिकति आशा चाहिँ के छ भने युवा पुस्ताले धेरै चिज गर्न सक्छ। सो एउटा चाहिँ संविधान कानुनमा भएको कुरा कार्यान्वयन गर्ने, दोस्रो हामीले हाम्रो आनी बानीहरू सानो सानो कुरामा अहिले हामीले त यो म चाहिँ नयाँ काम गर्न खोजिरहेको छु दलित लाइफ्स म्याटर मार्फत कि अहिले चाहिँ हामीले चाहिँ एउटा नराम्रोसँग कास्टको ट्रमा भोगिरहेको छौँ।
मैले आफैले एकदमै गहिरोसँग अनुभूति गरेँ र अहिले हामी यसको बारेमा अलिकति अनुसन्धान खोज गरिरहेछौँ। यसले कस्तो खालको हामीलाई मानसिक असर परिरहेछ त, अहिले नयाँ हुर्किरहेको बालबालिकाहरूलाई कस्तो असर परिरहेछ, पुरानो पुस्तालाई कस्तो असर परिरहेछ, हाम्रो पुस्तालाई कस्तो असर परिरहेछ भनेर भनेपछि यस्तो गहिरो कुरामा संवेदनशील भएर राज्यले थप काम चाहिँ गर्नुपर्छ। र हामी आफै हामी समाज बदल्छु भन्ने मान्छेहरूले या चाहिँ समाजमा केही कन्ट्रिब्युट गर्छु भन्नेहरूले पनि अलिकति हामीले चाहिँ मानवीयकरण हुने, यसमा चाहिँ समभाव राख्ने र त्यसमा चाहिँ काम गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। तर यो तपाईँको प्रश्न चाहिँ एकदम ठुलो प्रश्न भएको भएर
र सँगसँगै होइन, अलिकति कन्भर्सेसन गरौँ होइन।
हजुर।
सँगसँगै तपाईँले बोलिरहँदाखेरि मलाई के चाहिँ लाग्यो भन्दाखेरि फोर्स भन्दा पनि इम्प्रेसनले मान्छेको माइन्डमा चाहिँ माइन्डसेट चेन्ज गर्नलाई सहयोग हुन्छ होला होइन। जस्तै तपाईँहरू जस्तो कतिजना व्यक्ति हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ अगाडि भोकल भएर आइराख्नु भएको छ र तपाईँहरू इम्प्रेसिभ हुनुहुन्छ होइन। तपाईँहरूको व्यक्तित्व र कामले गर्दाखेरि मान्छेमा एउटा छाप छोड्छ नि त, इन्फ्लुएन्स होइन कि तपाईँहरू जस्तो व्यक्तिले चाहिँ इम्प्रेसन छोड्नुभयो भने र छोड्न सफल हुनुभयो भने पनि यी चिजहरू चाहिँ अलिकति हामीले न्यूनीकरण गर्न सक्छौँ होला।
डेफिनेटली त्यो एउटा तरिका चाहिँ हुनसक्छ। उदाहरणको लागि अब लेक्स चाहिँ रोल मोडल हुनुहुन्छ होइन, रोल मोडलहरू जन्माउनु पऱ्यो, धेरै रोल मोडलहरू जन्माउनु पऱ्यो। तपाईँले भन्न खोज्नु भएको त्यही होला।
हजुर, हो हो।
तर अघि तपाईँले भन्नुभएको जस्तो अब मान्छेले अब ह्युमनाइज ओर मान्छे कस्तो हुनुपर्ने, I think that should be it. हाम्रो मास्टर्स, हाम्रो पिएचडी, म कुन संस्थामा कुन जागिर गर्छु, that should not be the basis of our acceptance. And a lot of the times हामी जो मान्छेहरू अलिकति माइनोरिटी कम्युनिटीहरू आउँछ नि, जसले चाहिँ राम्रो गरेको छ इकोनोमिकली, फाइनेन्सियली, उहाँहरूलाई सेलिब्रेट गर्छौँ, ऊ जस्तो हुनुपर्छ भनेर। बट त्यस्तो प्रेसर चाहिँ सबैजनालाई हुनु चाहिँ खास गरी नहुनुपर्ने हो। We should treat people for who they are. That's how acceptance or embrace गर्ने चाहिँ त्यहाँबाट सुरु हुनुपर्ने। दलित लाइभ्स म्याटरको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले you used media in such a different way होइन, तपाईँहरूले डिप्लोय गर्नुभएको छ जातको प्रश्नबाट, कास्ट कन्भर्सेसन्सहरूबाट, टेलिभिजन फर्मेटदेखि युट्युब फर्मेटसम्म पनि पुग्नु भएको छ। त्यस्तो चाहिँ कस्तो खालको एउटा impact yeah how do you measure success when you do shows like that?
So thank you, Lexi. This is very important questions. Especially अब म अलिकति यसको ब्याकग्राउन्ड अलिकति how we started भनेर। सो दलित लाइभ्स म्याटर चाहिँ ब्याक इन 2020 कोभिडकै टाइममा चाहिँ स्टार्ट गरेको हो हामीले। सो त्यसको पछाडिको पनि रिजन छ। हिजो हाम्रो किताब विमोचनमा पनि आउनुभएको थियो। विशेष गरी रुकुम पश्चिममा जुन घटना भयो, नवराज विकी र उनको साथीहरूको जुन हत्या भयो, त्यसपछि चाहिँ हामीलाई गहिरोसँग के लाग्यो भन्दाखेरि चाहिँ यो मुभमेन्ट अलिकति युवा पुस्ताहरूमा आउनु पऱ्यो, युवा पुस्ताले यसको बारेमा बोल्नु पऱ्यो। हुन त त्यो समय कोभिडको समय थियो, त्यही भएर धेरै साथीहरू स्ट्रिटमा, सडकमा आउने अवस्था थिएन। तर राज्यले जतिखेर त्यतिखेर चाहिँ रेस्पोन्स गर्नुपर्ने हो, त्यस्तो राम्रो रेस्पोन्स पनि गरेन। त्यो भएपछि दलित लाइभ्स म्याटर मुभमेन्ट हामीले सुरु गर्नुपर्छ भनेर सुरु गरेको। त्यो सँगै चाहिँ त्यही टाइममा अमेरिकामा जर्ज फ्लोइडको केस चाहिँ त्यहाँ चाहिँ घटना घटेको थियो। जर्ज फ्लोइडको केसमा चाहिँ प्रहरीले घुँडाले घाँटी थिचेर चाहिँ जर्ज फ्लोइडलाई मारेको थियो र एउटा शब्द त्यहाँ एकदम जर्ज फ्लोइडले भनिरहेको थियो, "I can't breathe", मैले सास फेर्न सकिरहेको छैन भन्दा नि मान्छेले, त्यो पुलिसले चाहिँ सुनिरहेको थिएन। अनि त्यस्तो घटना चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ अमेरिकामा चाहिँ कोभिडको बावजुद पनि हजारौँ मान्छे चाहिँ सडकमा आए, हजारौँ मान्छे, लाखौँको रूपमा चाहिँ सडकमा आए। अनि त्यहाँ चाहिँ ब्ल्याक लाइभ्स म्याटर चाहिँ एकदमै एकदमै अगाडि आयो। त्योभन्दा अगाडि पनि थियो, तर त्यहाँ त्यो बेलामा चाहिँ एकदमै प्रखर रूपमा देखेको। मेरो सोचाइमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो बेलामा नेपालमा पनि त्यस्तो नरसंहार हुँदा, छजना व्यक्तिहरूको हत्या हुँदाखेरि चाहिँ एउटा ठुलो मास चाहिँ सडकमा आउँछ, नेपालभरि नै एउटा ठुलो आन्दोलन हुन्छ भन्ने मेरो कल्पना थियो। तर त्यस्तो भएन। हामी 10-15 जना मात्रै सडकमा आउने अवस्था बन्यो, त्यही पनि एकदमै गाह्रो गरी। हुन त कोभिडको समय थियो। त्यस्तो त्यो भइसकेपछि चाहिँ मलाई के लाग्यो भने र हामी साथीहरूसँग कुराकानी गर्दा के लाग्यो भने, ओहो, यस्तो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि अलिकति अल्टरनेटिभ कामहरू गर्नु पऱ्यो, सडकमा त आउन सकिनँ भनेपछि सबभन्दा पहिले चाहिँ हामीले पेन्ट the revolution भन्ने क्याम्पेन गऱ्यौँ, जुन चाहिँ काठमाडौँको सडकहरूमा अलिकति अल्टरनेटिभ यो क्रिएटिभ फर्म अफ आर्ट, जुनमा चाहिँ म्युरलहरू बनाउने र हामी उहाँहरूलाई सम्झिरहेछौँ, हामी उहाँहरूलाई बिर्सिँदैनौँ, न्याय पाउनुपर्छ भन्ने जस्तो सटल वेमा, नारा लेखेर होइन कि म्युरलहरू बनाएर हामीले त्यसरी सुरु गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले, मैले सुरुमै भनेको थिएँ, कसरी मेरो अहिले ध्यान चाहिँ के छ भने म आफै पनि युवा संस्थाहरूमा काम गरेको, युवा नीति बनाएको र नेपालभन्दा बाहिर पनि युवाहरूसँग काम गरेको हिसाबले चाहिँ युवाहरूलाई यो सोसाइटी चेन्ज गर्ने प्रक्रियामा संलग्न गरायो भने चेन्ज चाहिँ लङ टर्म र सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएको भएर हामीले चाहिँ कास्ट कन्भर्सेसन जस्तो यङ यहाँ जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि हामीले जेनजीहरूसँग कुरा गरेका थियौँ। सो धेरैजना त्यहाँको साथीहरू चाहिँ अहिले जेनजीको नेताहरू हुनुहुन्छ र कतिजना सांसद पनि हुनुहुन्छ। र हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ हामी अर्को एउटा के गर्छौँ भन्दाखेरि चाहिँ दलित लाइभ्स म्याटर भनेर यो दलितहरूले मात्रै गर्ने कुरा होइन, हाम्रो चाहिँ अप्रोच पनि 60-40 अप्रोच छ। सो 60% दलित, 40% नन दलित र मार्जिनलाइज कम्युनिटीको साथीहरूलाई इङ्गेज गर्ने हाम्रो बोर्डमा, हाम्रो स्टाफमा, हाम्रो प्रोग्रामिङमा। र हामीले क्रिएटिभ सेक्टरलाई इङ्गेज गर्नुको कारण चाहिँ के हो भने यङ पिपललाई मनपर्छ। अहिले तपाईँहरूको टेलिभिजन सोमा यो आधा घन्टा कतिजनाले हेर्छन् मलाई थाहा छैन, तर 30 सेकेन्डको रिल त धेरैजनाले हेर्नुहुन्छ। सो हाम्रो प्रोग्राममा पनि 30 सेकेन्ड 1 मिनटको चाहिँ मिलियन भ्युज छ। सो भनेको त्यसमा चाहिँ कन्भर्सेसन धेरै छ। सो हामीले सोसाइटी कता गइरहेछ भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको भएर हामीले अल्टरनेटिभ मिडियाहरूको प्रयोग गरे हो। अब तपाईँले भने जस्तो सक्सेसको कुरा चाहिँ गर्ने हो भने अब सफलताको मेजर गर्न एकदम गाह्रो हुन्छ। तर मेरो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामी चाहिँ यो कन्भर्सेसन घर घरमा हुनुपर्छ। कन्भर्सेसन कसरी घर घरमा पुर्याउने, कास्ट कन्भर्सेसन घर घरमा पुर्याउने, यो कुनै ट्याबु होइन, केही पनि होइन, यो मजाले गफ गर्न सकिने विषय। हिजो थियो, कसरी हटाउन सकिन्छ भनेर घरमा कुरा गर्नु पऱ्यो नि होइन। तपाईँको छोराछोरीले कोसँग बिहे गर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन नि होइन, उदाहरणको लागि होइन। सो उदाहरण त्यो भन्न खोजेको। सो भनेपछि तपाईँले यो कन्भर्सेसन गर्नुपर्छ। कोही चाहिँ मलाई, मैले तपाईँलाई एउटा उदाहरण भन्छु, क्यानाडामा बस्ने नेपाली युवा, उहाँ चाहिँ गैरदलित हुनुहुन्थ्यो, उहाँ दलित युवतीसँग प्रेम गर्नुहुन्थ्यो, विवाह गर्न चाहनुहुन्थ्यो। यो सो हेरिसकेपछि उहाँले मलाई मेसेज गर्नुभयो, मेरो परिवारसँग तपाईँ कुरा गरिदिनुहुन्छ, कसरी कन्भिन्स गर्ने भनेपछि अब मैले सफलता यस्तो कुरालाई लिन्छु होइन। भनेको कन्भर्सेसन त स्टार्ट गर्ने, उहाँलाई सोच्न सक्ने बनायो नि, हो मैले यहाँ कुरा गर्ने ठाउँ रहेछ भनेर। सो त्यसलाई मैले सफलता मान्छु। तर अब यो 3000 वर्षदेखि रहेको कुरालाई बदल्न एउटा प्रोग्राम चाहिँ इनफ छैन।
Of course.
Time and again हामीले कोसिस गरिरहनु पर्ने रहेछ होइन। माइन्डसेट चेन्ज गर्नु भनेको त धेरै ठुलो कुरा हो क्या होइन। त्यो अहिले भने जस्तो पढेर मात्र हुँदैन होइन, पढेर पनि हुँदैन। त्यो माइन्डमा लागेको कुरालाई हामीले त्यसलाई हटाउनलाई यहाँले भन्नुभएको छ 3000 वर्ष पुरानो त्यो चिजलाई चाहिँ हामीले हटाउनलाई 3 सेकेन्डमा 30 सेकेन्डमा हटाउँछु भनेर चाहिँ हुँदैन होइन। सो सँगसँगै यहाँले अलिकति हामीलाई बताइदिनुहोस् न, यो युथ भिजन 2026, I mean 2025 को विषयमा अलिकति भनिदिनुहोस्, यसमा के खाले काम कुराहरू हुन्छन्, कसरी गर्नुहुन्छ होइन, यसको भिजन चाहिँ के हो, यसो भनिदिनुहोस् न।
Thank you so much. खास भन्यो भने अब म आफै पनि युवा छैन उमेरले, अनि अब खास भन्यो भने चाहिँ अब नयाँ सरकार आइसकेपछि सायद उहाँहरूले नयाँ कामहरू गर्नुहुन्छ होला होइन। तर यो पुरा पुरानो लिगेसीको कुरा गर्ने हो भने चाहिँ अब यो 2025बाट यो खास सकि पनि सकेको छ र नयाँ बनाउनु पर्ने बेलामा छ। सो मुख्य कुरा चाहिँ के हो भने यो युथ भिजनले के भन्छ भन्दाखेरि चाहिँ नेपालमा भएको युवाहरूको कसरी उहाँहरूको सिप, कला, उहाँहरूको क्षमतालाई उच्चतम नेपालमै प्रयोग गर्ने। अहिले नेपाली युवाहरूले कतार बनाइरहेका छन्, दुबई बनाइरहेका छन्, मलेसिया बनाइरहेका छन्, अहिले युरोपमा धेरै देश बनाइरहेका छन्। उहाँहरूको कन्ट्रिब्युसन चाहिँ अरू देश बनाउनेमा छ, तर नेपाल बनाउनेमा चाहिँ कसरी धेरै युवाहरू संलग्न हुन्छन् भन्ने कुरा चाहिँ यो भिजनमा लेखिएको छ। मुख्य कुरा चाहिँ संसारभरि नै यो one of the resources, untapped resources भनेको चाहिँ ह्युमन रिसोर्सेस रहेछ। सो नेपालमा पनि सबभन्दा अनट्याप्ड रिसोर्सेस चाहिँ हाम्रो युवाहरूको जुन रिसोर्स छ, युथ बज भन्छ, जहाँ चाहिँ जुन देशमा चाहिँ युवाको जनसङ्ख्या धेरै हुन्छ त्यो देशमा चाहिँ युथ बज भएको मानिन्छ। अहिले हामीसँग युवाको जनसङ्ख्या धेरै छ। उदाहरणको लागि जापानमा युवाको सङ्ख्या एकदमै कम छ, प्रौढहरूको धेरै जनसङ्ख्या छ। जुन देशमा युवाको जनसङ्ख्या धेरै हुन्छ त्यो देशमा विकास, प्रगति, समृद्धि के के गर्ने हो त्यो बेलामा मात्रै सम्भव हुन्छ। नेपाललाई त्यस्तो अवसर छ, अहिले युवाहरू धेरै भयो तर युवाहरूले काम नपाइरहेको अवस्था छ। सो युवाहरूलाई कसरी उच्चतम उहाँहरूलाई प्रयोग गरेर, प्रयोग भन्ने फेरि नराम्रो शब्द पनि मान्न सकिन्छ, तर प्रयोग चाहिँ राम्रो मानेमा, राम्रो कामको लागि प्रयोग गरेर राज्यले यो देशलाई समृद्ध बनाउन, यो समृद्धिसहितको, सामाजिक न्यायसहितको नेपाल बनाउन चाहिँ सक्छ भन्ने कुरा यो युथ भिजनमा भनिएको छ। यसमा मुख्य पाँचवटा हामीले पिलरहरू पनि राखेको छौँ। एउटा चाहिँ एजुकेसन, हेल्थ, त्यसपछि आएर सामाजिक सुरक्षा, नेतृत्व, त्यसपछि खेलकुद भनेर पाँचवटा थिम छ। त्यो भित्र चाहिँ अबको 10 वर्षभित्र के के गर्ने भनेर 2015देखि 25सम्म गरिएको थियो। तर अब नयाँ सरकारले मेरो विचारमा उहाँहरूले अर्को 25देखि 10 वर्षको, म त भन्छु अर्को 100 वर्षको या 50 वर्षपछिको युवाको भविष्य कस्तो हुन्छ नेपालमा भन्ने एउटा भिजन बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो नयाँ सरकारलाई मेरो शुभकामना छ।
Nice, great to hear. Well, कुराकानी हामी राम्रो भइरहेको छ प्रदीपजीसँग, उहाँको किताब सियो धागो, along with all the different activities and work that he has been involved in. त्यो भन्दै अब हामी फेरि पनि छोटो एउटा कमर्सियल ब्रेकतर्फ जान्छौँ and we'll see you right after the break.
हजुर, द फ्याब सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राम अघि बिहानदेखि तपाईँले हेरिरहनु भएको थियो भने यो प्रोग्रामलाई यहाँले युट्युबमा लगायत हिमालयन टेलिभिजनमा इभिनिङमा पनि हेर्न सक्नुहुन्छ। र आज हामीले थुप्रै कुराकानी गऱ्यौँ। त्यो कुराकानी गर्ने क्रममा आज हामी एउटा पुस्तकको विषयमा पनि कुराकानी गरिरहेका छौँ र पुस्तकको विषयमा अझै जानकारी लिनको लागि हामी पुस्तक लेख्नुहुने महानुभावलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। र पुस्तकको नाम चाहिँ इन्ट्रेस्टिङ नाम छ, सियो धागो। सियो धागो भनेपछि हामीले त जोड्ने नै बुझ्छौँ नि त, होइन? सो हामीले हाम्रो अलाइनमेन्ट अरूसँग कसरी मिलाउने, कसरी जोड्ने भन्ने विषयमा सायद यो पुस्तकमा लेखेको हुनुपर्छ र त्यसै विषयमा पनि अहिले हामीले थोरै कुराकानी गऱ्यौँ। र मैले धेरै कुरा नगरिकन यहाँलाई नै म सोधेँ, यो पुस्तकको बारेमा अझै बढ्ता बताइदिनुहोस् न। सियो धागो भन्ने बित्तिकै अब जोड्ने, पोजिटिभ कुराहरू आउँछ नि त, होइन? सो यो पुस्तकको बारेमा थोरै भनिदिनुहोस् न।
अघि हामीले जातको कुरा गर्दाखेरि चाहिँ जातले नेपाली समाजलाई जसरी विभाजित गरेको छ, जात फेरि मान्छेहरूले जातको बारेमा कुरा गर्नु हुँदैन, जातको बारेमा कुरै गर्नु किन पर्यो, कि केही नै छैन भन्ने प्रसङ्गहरू पनि हुन्छ। तर कुरा गर्दा केही पनि बिग्रिँदैन, कुरा गर्दै समाधान निकाल्ने, जुनसुकै कुरामा पनि हामीले संवाद गरेरै समाधान निकाल्ने हो। त्यो भएको भएर कुराकानी चाहिँ गर्नुपर्छ। सो मैले यो पुस्तक लेख्ने क्रममा पनि यो कुरा लेख्ने कि नलेख्ने, यो लेख्यो भने के हुन्छ, यो त डिफिकल्ट कन्भर्सेसन हो। मैले आफैले आफैलाई गरेको डिफिकल्ट कन्भर्सेसन हो। सो यो गाह्रो हुन्छ यस्तो कुराहरू लेख्न। अर्को कुरा चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, यो जात व्यवस्था यो बदल्न एकदम यसले कन्ट्रिब्युट गर्छ, केही कुरा चाहिँ समाजमा यस्तो भइरहेछ भनेर आउँछ भन्ने भन्दा पनि मैले यो सोच्दाखेरि अघि मैले भने नि, अबको केही समयपछि अथवा यो धेरै समय पछाडि चाहिँ यो विषयमा कस्तो कस्तो कुराहरू भएको थियो भनेर इतिहासले खोज्यो भने पनि यो पुस्तकले केही कुरा चाहिँ भन्न सक्छ। अब यो पुस्तकमा चाहिँ मुख्य कुरा चाहिँ मैले मेरो हजुरबाको आँखाबाट, हजुरबाको समयमा कस्तो थियो, उहाँले के भोग्नुभयो, उहाँलाई मैले देखेर के अनुभव गर्थेँ भन्ने कुरा छ। मेरो बुवालाई हेरेर बुवाले किन चाहिँ हाम्रो परिवार चाहिँ हाम्रो चाहिँ टेलरिङ व्यवसाय गर्ने परिवार हो। सो जहिले पनि कलहरू देखेर, सियो धागो देखेर हुर्केको। तर मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ कलमा होइन, किताबमा बल गर। मैले मेरो बुवामै समर्पित गरेको छु यो पुस्तक। कलमा होइन, किताबमा बल गर भन्ने उहाँको एउटा लाइन थियो। किन हामीलाई त्यो कलहरू छुन, सियो धागो छुन दिइँदैन थियो, यिनीहरूले पढ्नुपर्छ भन्ने उहाँको एकदमै ठुलो इच्छा थियो। मेरो हजुरबादेखि नै, हजुरबाले त पढ्नु भएन तर मेरो बुवालाई पढाउनु भयो। त्यसपछि बुवाले पनि काम चाहिँ गर्नुहुन्थ्यो, तर उहाँको मुख्य ध्येय त्यही थियो। भनेपछि यो काम चाहिँ कामप्रति सम्मान थिएन। नेपाली समाजले अर्को बुझ्नुपर्ने कुरा चाहिँ जसले धेरै काम गर्छ, जसले धेरै सृजना गर्छ, तपाईँले हेर्नु भने दलित समुदायको सृजना गर्ने कति धेरै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सृजना गर्ने यति धेरै मान्छे हुनुहुन्छ, तर उहाँको जातलाई किन सम्मान गरिँदैन त? अनि यो पेसा व्यवसाय गर्ने भने तपाईँले कस्तो राम्रोसँग अघि भन्नुभयो कि यो समाजलाई जोड्ने जस्तो लाग्छ नि सियो धागो भने चाहिँ, त्यो जोड्ने काम गरिरहेको मान्छेलाई चाहिँ, काम गर्नेलाई चाहिँ काम चाहिँ लिने तर सम्मान नगर्ने परिपाटी थियो। त्यो भएको भएर हाम्रो परिवारमा पनि यो सियो धागो चाहिँ कहिले पनि मलाई छुन दिनु भएन। अहिले मलाई यो केही बनाउनुहोस् भनेर कसैले दियो भने म त्यो बनाउन सक्दिनँ। भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पेसा व्यवसायलाई पनि सम्मान गरिएन। यी यस्तै कुराहरू चाहिँ यो पुस्तकमा लेखिएको छ। अर्को चाहिँ संसारभरि युवाहरू चाहिँ अहिले चाहिँ एजुकेसन, इम्प्लोइमेन्ट र जुन काम नपाएर संसारको अरबौँ युवाहरू चाहिँ एउटा ज्वालामुखीको रूपमा विस्फोट हुने अवस्था छ।
किन युवाको सँग काम गरेको भएर त्यो केही अनुभवहरू पनि फुट्न खोजिरहेका ज्वालामुखीहरू भनेर मैले त्यो पनि अलिकति कुरा गरेको छु। अर्को चाहिँ मैले यो पुस्तकमा अहिलेको यो दलित आन्दोलन कहाँ गइरहेको छ त, यो कहाँ पुग्नु पर्थ्यो र कहाँ जानु पर्थ्यो र यो क्रस रोडमा छ भनेर कुराकानी गरिरहेको छु। अर्को चाहिँ अघि मैले एउटा उदाहरण भने, श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्यु भयो। त्यस्तो दर्जनौँ दर्जनौँ युवाहरूको चाहिँ प्रहरी हिरासतमा मृत्यु भएको छ। रुकुम घटना पनि मैले भने। यस्तो घटनाहरू पनि म आफै यो कास्ट कन्भर्सेसन बनाउने बेलामा, जातको प्रश्न बनाउने बेलामा, यो परिवारहरूलाई भेट्दा उहाँहरूले कसरी भन्नुभयो, के भन्नुभयो, कति परिवारले त मलाई के भन्नुहुन्छ भने हामीसँग अहिले आँसु र आशा बाहेक केही पनि छैन, आँसु र आशा बाहेक केही छैन, न्याय पाउँछु भन्ने कल्पना पनि छैन, राज्यले मलाई हेर्छ भन्ने उहाँहरूलाई विश्वास पनि छैन। त्यस्तो कथाहरू चाहिँ यो पुस्तक मार्फत ल्याएको छु। यो पहिलो प्रयास हो र यो सबैले लेख्न सक्नुहुन्छ, आफ्नो बारेमा, आफ्नो बाको बारेमा, आमाको बारेमा, हजुरबाको बारेमा, हजुरआमाको बारेमा, आफ्नै बारेमा पनि कथा लेख्न सक्नुहुन्छ। यो एसेको फर्ममा आएको। अब आइतबारदेखि चाहिँ पुस्तक पसलमा
यो पुस्तक एकछिन देखाइदिनुहोस् न।
पुस्तक पसलमा पाउनुहुन्छ। म अब चाहिँ यो किताब चाहिँ पाठकहरूकोमा छोड्न चाहन्छु, उहाँहरूको यसमा प्रतिक्रिया आओस् भन्ने चाहन्छु।
Well, I hope, well, I'm really looking forward to, मैले प्रदीपजीलाई हिजो नै भनिसकेको थिएँ, to actually having my own copy and to read it. And I hope that हामी सबैजनाले that केही न केही हामीले लाइफ लेसन्सहरू सिक्छौँ होला to understand much deeper about the Dalit movement, about the historical facts, होइन, injustice as well. र अब आउने बाटोमा चाहिँ to be a better human being हामीले कस्तो खालको बाटो अप्नाउनुपर्छ भन्ने चाहिँ त्यो हामीले तपाईँको मेमोयरबाट सिक्छौँ definitely. And after that we'll continue this conversation.
Thank you very much.
But I think आजको लागि चाहिँ अब we'll have to go to another break.
यहाँ आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यो सियो धागोको लागि पनि धेरै धेरै शुभकामना। र हामीले अघि कुरा गरे जस्तो जातको कुरा नगरोस्, होइन, अब कामको सम्मान त छ। हिजो आज अब टेलरिङकै कुरा गर्ने हो भने फेसन डिजाइनरहरू यत्रा ठुल्ठुलाहरू छन्, होइन, कामको सम्मान छ र कामको सम्मान भइकन पनि फेरि त्यहाँनिर थोरै ल्याएर कहाँनिर कहाँनिर जात चाहिँ जोड्छ क्या। सो त्यस्तो खाले चाहिँ कुरा नहोस् र इन्टरनेसनल प्लेटफर्ममा गएर यहाँले जुन किसिमको अभियान चलाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै सफलताको शुभकामना।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much, Pradeep.
Thank you.
Right, on that note, we'll go to our final break and we'll see you after on Himalaya Television.
फ्याब सोमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले बिहानदेखि नै यो प्रोग्राम यहाँले हेरिरहनु भएको थियो भने विभिन्न कुराहरू गऱ्यौँ हामीले। आज इन्टरनेसनल इन्भाइरोमेन्ट डे पनि हो। त्यस्तै गरी यस विषयमा पनि कुराकानी गऱ्यौँ भने हामीले सियो धागो एउटा पुस्तकको विषयमा पनि कुराकानी गरिसकेका छौँ। अब बेला भएको छ खेलकुदको चर्चा गर्ने र सिसमलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हेलो।
हेलो।
हाई हाई। हामी चाहिँ धेरै कुराहरू लिएर आएका छौँ योपालि, होइन। लास्ट टाइम हामीले लिग्सहरू सबै अन्त्य पनि भइसकेको छ। हामीले अगाडि कुरा गरेका थियौँ आर्सेनल र पिएसजीको बारेमा, जुन चाहिँ पिएसजीले सेकेन्ड टाइम लगातार च्याम्पियन्स लिग जितिसकेको छ। PSG one of the second team बनेको छ जुन चाहिँ टाइटल डिफेन्ड गर्न सफल भएको छ लगातार। यहाँ पिएसजीले च्याम्पियन्स लिग जित्नुमा त ठुलो कुरा भएको छैन। यहाँनिर आर्सेनलले 24.7 पोजिसनले पनि पिएसजीलाई टाइटल जित्नको लागि चाहिँ रोकि नै रहेको थियो। काई हाभर्ट्जको छैटौँ मिनटको गोलले आर्सेनललाई अगाडि अग्रता दिए तापनि डेम्बेलेको सेकेन्ड हाफको गोलले गर्दाखेरि पिएसजी इक्वलाइजर गरेर पेनाल्टीमा गएर च्याम्पियन्स लिग जित्न सफल भएको छ। यहाँ पिएसजीको कुरा गर्ने हो भने पिएसजी ट्रेडिसनली जस्तो सुपरस्टार प्लेयर डिपेन्डेन्ट चाहिँ छैन। यहाँनिर कुनै एउटा प्लेयरको डिपेन्डेन्सीमा वरिपरि टिम बनाएर अगाडि गएको होइन। यहाँ लुइस एनरिकेको कलेक्टिभ फुटबल एउटा मोडर्न मास्टरपिस तयार गरिएको छन्। फुटबलमा हामीले धेरै टिमहरू देखेका छौँ, बिगेस्ट टिमहरू जसले पेपको बार्सिलोना जस्ता टिम जुन चाहिँ फुटबलको ल्याङ्ग्वेजै बदलेको थियो, जिडानको म्याड्रिडले च्याम्पियन्स लिगलाई एउटा प्लेग्राउन्ड बनाएको थियो, सर एलेक्सको म्यान्चेस्टर युनाइटेडले डोमिनेन्स के हो फुटबलमा भन्ने कुरा हामीले सेट गराएको थियो। तर यो पिएसजीको कुरा गर्ने हो भने केस अलिकति फरक छ। यो पुरानो फुटबल फिलोसफी र मोडर्न एथलेटिजमको एउटा पर्फेक्ट ब्यालेन्स जस्तो देखिन्छ। फुटबलको इतिहासमा हामीले ग्रेटेस्ट टिमहरूको कुरा गर्छौँ जुन चाहिँ Barcelona, Real Madrid, Bayern Munich, Manchester United जस्ता नामहरूमा यो पालिबाट पिएसजी पनि सामेल भएको छ। Hello everyone, good morning to everyone. I am Sisam Pokharel. I like to welcome you all on this new segment of Fab Show, खेलकुदको स्कोरबोर्ड प्रेजेन्ट्स खेलकुदको चर्चा in association with Sanima Bank Limited.
Sanima Bank,
हेलो एभ्रिवान, हामीले अगाडि नेसनल टिमहरूको कुरा गरेका थियौँ। हाम्रो वुमेन्स टिम साफ च्याम्पियनसिपको लागि गोवामा थियो। हामीले लास्ट फ्यु सिजन्समा छ पटक हामी उपविजेता रहेका थियौँ भने यस सिजन हामी भुटान र श्रीलङ्कासँगको दुइटै गेम जितेर ग्रुप लिडर भएर हामी सेमिफिनालिस्टमा हाम्रो बङ्गलादेशसँग चाहिँ हामीले हार बेहोर्दै हामी सेमिफिनालिस्टबाट बाहिरिन पुग्यौँ। यो हाम्रो लागि अलिकति दुःखद खबर रहेको छ। यता हामीले क्रिकेटको कुरा गर्ने हो भने क्रिकेटमा एसियन गेम्स क्वालिफायरमा नेपालले शानदार जित लगातार लिँदै रहेको छ। यता हामीले रेकर्डहरू पनि बनाउँदै गरेका छौँ। कुशल भुर्तेलको 129 रन र हामीले रेकर्ड पनि राख्न सफल भएका छौँ। कुशल भुर्तेल one of the second player Nepali बनेका छन्, जुन चाहिँ एकै ओभरमा छवटा छक्काको रूपमा रेकर्ड राखेका छन्। यता हाम्रो रेकर्डकै कुरा गर्ने हो भने नेपाल फर्स्ट टिम बनेको छ, जुन T20Iमा 300 प्लस रन दुईपटक क्रस गरेको छ। हामीले यतापट्टि हाम्रो इन्टरनेसनल फ्रेन्चाइज लिगहरूमा पनि हाम्रो प्लेयरहरू ड्राफ्टेड हुने क्रम जारी नै रहेको छ। दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र कुशल भुर्तेल श्रीलङ्का प्रिमियर लिगको लागि ड्राफ्टेड भएका छन्। यसले गर्दा चाहिँ इन्टरनेसनल एक्सपोजरको रूपमा पनि हाम्रो प्लेयरहरूले चाहिँ एक्सपोजर पाउनेछन्। यसमा चाहिँ यता हाम्रो वुमेन्स टिमले एसियन गेम्स क्वालिफिकेसनमा पनि शानदार जितको लागि जितसँगै हाम्रो सुरुवात गरेका छन्। यहाँहरूलाई कस्तो लागेको छ? यो नेसनल गेममा हाम्रो शानदार रेकर्डहरू रहेको छ, होइन? यसले चाहिँ हामी एज अ नेपालीलाई पनि एउटा प्राउड हुने मोमेन्ट्सहरू दिएको छ। यहाँहरूलाई कस्तो लागिरहेको छ गेम्सहरू?
I think definitely जुन तपाईँले भन्नुभएको थियो नि, कुशल भुर्तेलजीको उहाँको त्यो अचिभमेन्ट हामीले सोसियल मिडियामा नै सबै सेलिब्रेट भएका, सबैजनाले उहाँलाई कङ्ग्रेचुलेट गरेको देख्दाखेरि चाहिँ it makes you proud, it makes you proud to see world class athlete, sports people coming right out of Nepal है। र जुन हिसाबले र जुन तरिकाले क्रिकेटले चाहिँ अहिले सबै मान्छेलाई यस्तो युनाइट गरेको छ, एउटा देशलाई त्यो चाहिन्छ, वेदर it's arts, culture, स्पोर्ट्समा पनि। र अर्को हामीले अब वुमेन्स फुटबलको कुरा गर्दाखेरि women's football has been on a peak for so long, अनि हामीले उहाँहरूको च्यालेन्जेसहरू पनि सुनिरहेको छौँ। सो I think स्पोर्ट्सलाई चाहिँ we need to give more priority and focus, and I hope यो नयाँ गभर्मेन्ट, नयाँ मिनिस्ट्रीबाट पनि त्यो साथ चाहिँ हुन्छ, because I feel like उहाँहरू झन् अझै कता पुग्न सक्नुहुन्छ।
यस, हाम्रो स्पोर्ट्समा चाहिँ नेपाल अलिकति पोलिसी वाइज पनि अलिकति खस्केको देखिन्छ भने चाहिँ यसले गर्दा पनि उहाँहरूलाई पनि यसमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मोर आउँछ जस्तो लाग्छ, होइन? सो हामी 2026मा छौँ अनि 26 is all about the football। हामीले वर्ल्ड कप सिजनमा छौँ, जुन 11बाट स्टार्ट हुने वर्ल्ड कप छ, हामी त्यसैकै सन्दर्भमा छौँ। हामीले कुरा गर्ने हो भने योपालि हिस्ट्रीकै बिगेस्ट वर्ल्ड कप हुँदैछ। 48वटा कन्ट्रिजहरू सामेल हुँदैछन् भने कति हामीले नाम चिनेका, सुनिरहेका, वर्ल्ड कपको लागि एउटा इतिहास बनेका कन्ट्रीहरू योपालि क्वालिफिकेसन भएका छैनन् भने कुनै नयाँ टिमहरू, नयाँ कन्ट्रिजहरू जस्तो पानामा जस्तो कन्ट्रिजहरू चाहिँ हामीले अगाडि देखेका छौँ। योपालिको biggest World Cup 48 countries participate भइरहेको, तिनवटा कन्ट्रीले होस्ट गर्दैछ भने तिनवटा कन्ट्रीको 16वटा सिटिजले होस्ट गर्दैछ यस वर्ल्ड कप। वर्ल्ड कप 12वटा ग्रुपमा डिभाइड भएको छन्। कुनै पनि ग्रुपहरूमा चाहिँ प्लेयरहरूले नयाँ एक्सपोजरहरू पाइरहेछन् भने चाहिँ ग्रुप अफ डेथको कुराहरू हामी गर्छौँ ग्रुप स्टेजमा भने चाहिँ योपालि ग्रुप एलमा हेर्ने हो भने चाहिँ इङ्ल्यान्ड, क्रोएसिया, घाना, पानामा जस्ता कन्ट्रिजहरू रहेका छन्, जुन चाहिँ इङ्ल्यान्ड एउटा नयाँ म्यानेजरको साथमा योपालि छ। इङ्ल्यान्ड एउटा जुन हामी कन्ट्रिजको स्क्वाडहरू हेर्छौँ भने चाहिँ इङ्ल्यान्डमा सबैभन्दा धेरै स्ट्रङ स्क्वाड रहेको छ, सहित यो टुर्नामेन्टमा सामेल हुँदैछ। यता क्रोएसियाको हो भने चाहिँ क्रोएसिया एउटा यस्तो कन्ट्री रहेको छ जुन चाहिँ बिग टुर्नामेन्टहरू, बिग म्याचेसहरूमा सो अप गरिरहेछन्, सो अप दिँदै आएका छन्, सरप्राइज पर्फर्मेन्सहरू दिँदै आएका छन्। घानाको हामीले कुरा गर्ने हो भने चार पटक अफ्रिकन च्याम्पियन बन्न सफल भएको घाना योपालि ग्रुप एलको रूपमा रहेको छ, ग्रुप एलमा रहेको छ। यता Panama one of the nations जुन चाहिँ अपराइजिङ स्टेजमा रहेको छ भने चाहिँ ग्रुप एलमा हामीले इङ्ल्यान्ड, क्रोएसिया कुरा गर्ने हो भने चाहिँ उनीहरूलाई पनि एकअर्कामा भिड्नलाई चाहिँ अलिकति चुनौतीपूर्ण नै देखिनेछ। यता हामी ग्रुप स्टेजकै कुराहरू गर्दैछौँ भने चाहिँ ग्रुप सीमा रहेको ब्राजिल, वर्ल्ड कप आउनु बित्तिकै ब्राजिल जहिले पनि फेभरेट हुन्छ। यता ब्राजिल फाइभ टाइम्स वर्ल्ड च्याम्पियनको रूपमा रहेको छ भने उनीहरूसँग मोरोको, स्कटल्यान्ड जस्ता टिमहरू उनीहरूसँग ड्रमा आएका छन्। मोरोको यस्तो टिम रहेको छ जुन चाहिँ 2022मा सेमिफाइनलिस्ट पुगेको छ भने यता स्कटल्यान्डको टिम हेऱ्यो भने चाहिँ जुन चाहिँ फिजिकल र डिसिप्लिन फुटबल टिम हामी मान्छौँ। ब्राजिलको कुरा गर्ने हो भने चाहिँ यिनीहरूसँग ड्र गरेर उनीलाई योपालि छैटौँ टाइटलको रूपमा कार्लो एन्चेलोटीको साथमा उनीहरू छन् भने चाहिँ मोरोको र स्कटल्यान्डले त्यति सजिलो ब्राजिललाई भने चाहिँ दिँदैन भन्ने लाग्छ। यता हामीले कुरा गर्दै नै छौँ वर्ल्ड कपकै बारेमा। अनि वर्ल्ड कपमा 2000 ब्राजिल यस्तो छ, यस्तो एउटा टिम हो जुन चाहिँ ब्याक टु ब्याक डिफेन्ड गरेको छ वर्ल्ड कपको टाइटल भने चाहिँ यता हामी डिफेन्डिङ च्याम्पियनकै रूपमा हेर्ने हो भने चाहिँ अर्जेन्टिना रहेको छ 2022को वर्ल्ड कपको लागि। यो पालि भने चाहिँ 2022को वर्ल्ड कप हेर्ने हो भने चाहिँ अर्जेन्टिनाले जितेको छन् भने चाहिँ यो पालि टाइटल डिफेन्ड गर्नको लागि अर्जेन्टिना भरपुर तयार भएको देखिन्छ। 1958 र 1962 जुन ब्राजिलले डिफेन्ड गरेको थियो, त्यसपछि कुनै पनि एउटा टिम आएको छैन, कन्ट्री आएको छैन जुन चाहिँ ब्याक टु ब्याक डिफेन्ड गर्न सफल भएको छ भनेर। यता अर्जेन्टिना कुरा गर्ने भने चाहिँ स्कालोनीको टिम एउटा पहिला चाहिँ एउटा अर्जेन्टिनाको बेसमा वरिपरि थियो भने चाहिँ योपालि चाहिँ मेसीको बिना नै उनीहरू चाहिँ अलिकति स्ट्रङ देखिन्छ। जुलियन एल्भारेज, एन्जो फर्नान्डेज, एलेक्स म्याकलिस्टर जस्ता प्लेयरहरू अर्जेन्टिनाको स्क्वाडको स्ट्रेन्थ बनेका छन् योपालि भने चाहिँ हामी कुरा गर्दैछौँ वर्ल्ड कपकै बारेमा। वर्ल्ड कपकै कुराहरू गर्ने भने चाहिँ होस्ट नेसन्सहरूको कुरा। होस्ट नेसन्सलाई जहिले पनि एउटा फाइदा हुन्छ, होम ग्राउन्डको फाइदा हुन्छ हामीले हेर्ने भने चाहिँ। तर उनीहरूलाई जुन होम क्राउडको फाइदा हुन्छ भने चाहिँ त्यति उनीहरूलाई चाहिँ एउटा विकनेस पनि हुन्छ, जुन चाहिँ एउटा प्रेसर हुन्छ होस्ट नेसन बन्नुमा। त्यसमा चाहिँ अब हामीले इक्जाम्पल लिने हो भने चाहिँ 2018मा रसियाको क्वार्टर फाइनलमा गएका थियो, साउथ कोरिया 2002मा सेमी फाइनल, कतार 2022मा एक्सेप्सन पर्फर्मेन्स प्रोभाइड गरेको थियो उनीहरूले भने चाहिँ 26मा हामीले यता युएसए, मेक्सिको, क्यानाडा हाम्रो होस्ट नेसनको रूपमा रहेको छ भने चाहिँ यता हामीले युएसएलाई चाहिँ वान अफ the यस्तो कन्ट्री मान्न सक्छौँ जुनले चाहिँ युरोपियन बेस्ड क्लबहरूमा चाहिँ एउटा स्ट्रङ ट्यालेन्टहरू प्रोभाइड गर्ने एउटा नेसन्स बनेको छ। युएसएमा फुटबल अलिकति पपुलर नभए तापनि जुन त्यहाँबाट एथलिटहरू आएका छन्, तिनीहरू भने चाहिँ एक्सेप्सन माइन्डमा उनीहरूसँग टेक्नोलोजी छ। यता मेक्सिकोकै कुरा गर्ने हो भने चाहिँ उनीहरू होस्ट नेसन हुँदाखेरि चाहिँ कन्सिस्टेन्ट टिम हो मेक्सिको भन्ने चाहिँ योपालि चाहिँ उहाँहरूबाट पनि दमदार पर्फर्मेन्स हामी चाहिँ एक्सपेक्टेसन गरेका छौँ, होइन? यो रहेको छ हाम्रो वर्ल्ड कपको बारेमा। वर्ल्ड कपको बारेमा हामी अर्को हप्ता नि कुरा गर्ने नै छौँ। मोर ओभर यहाँलाई कस्तो लागिरहेको छ वर्ल्ड कपको बारेमा? वर्ल्ड कप आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
भाइब्स त एकदमै राम्रो छ, होइन? र वर्ल्ड कप तिमीले अघि कुरा गरे जस्तै अर्जेन्टिना भयो, त्यस्तै गरी ब्राजिल भयो, अनि सँगसँगै अब पेलेको कुरा पनि आउँछ, हिस्ट्रीमा जान्छौँ क्या हामीले। अनि त्यो सँगसँगै नम्बर 10 जर्सी कसले लाउँछ, कुन कन्ट्रीको नम्बर 10को जर्सी कसले लाउँछ, होइन? रोनाल्डोको कुरादेखि लिएर विभिन्न कुराहरू आउँछ र फुटबलमय भएको छ। त्यस्तै गरी नेपालमा पनि अब एनएसएल पनि स्टार्ट हुन लाग्छ, होइन? त्यसले गर्दाखेरि पनि एउटा किसिमको भाइब्स चाहिँ क्रिएट गरिरहेको जस्तो मलाई फिल भइरहेको छ कि एनएसएल पनि जुनको एन्ड अफ जुनमा स्टार्ट हुँदै कि
सेप्टेम्बर 5बाट स्टार्ट हुँदैछ। अनि एनएसएलको चाहिँ तिनवटा क्लब एक्स्ट्रा थपिने भन्ने पनि अनाउन्समेन्ट चाहिँ आइसकेको छ हामीलाई।
सो भनेपछि एक्साइटमेन्ट त त्यहाँ छ कि?
एक्साइटमेन्ट अब it's gonna be a very sporty June, होइन? अब जुन 11मा सुरु हुन्छ वर्ल्ड कप। I think मेरो बिगेस्ट वरी भनेको चाहिँ क्यालिफोर्नियामा जहाँ हुन गइरहेको छ नि यो धेरै गेम्सहरू चाहिँ, क्यालिफोर्निया र काठमाडौँ नेपालको चाहिँ टाइम डिफरेन्स चाहिँ अराउन्ड 12 hour 30, 12 hour 45 minutes छ। सो त्यो गर्दाखेरि चाहिँ स्पेसली लाइभ गेम हेर्ने मान्छेहरूको लागि चाहिँ अलिकति त्यो समय मिलाउनु गाह्रो होला, but we know that football fans and football लभर्सहरूलाई यो टाइम डिफरेन्स चाहिँ केही फरक पर्दैन।
ठुलो ठुलो यो स्पोर्ट्सहरूको समस्या नै हाम्रोमा त्यही छ कि टाइम जोनको डिफ्रेन्सेसले गर्दाखेरि, होइन? सो त्यसले गर्दाखेरि अप्ठ्यारो पर्छ र अहिले लेक्सले भने जस्तो फेरि फुटबल हेर्ने मान्छेलाई अथवा कुनै पनि स्पोर्ट्स हेर्ने मान्छेलाई टाइमले केही पनि फरक पार्दैन।
हजुर, indeed.
Asian country हुनु चाहिँ फुटबलको लागि चाहिँ अलिकति बिगेस्ट च्यालेन्ज चाहिँ टाइम जोन लाग्छ, टाइम जोन हुनसक्छ, होइन? अनि त्यसपछि चाहिँ अब हामी अन्त्यमा नि आइसकेका छौँ यसको लागि चाहिँ। सो आजको लागि चाहिँ हामी अर्को नेक्स्ट सिजन चाहिँ नेक्स्ट विक हामी फेरि वर्ल्ड कपको बारेमा, ग्रुप स्टेजहरूको बारेमा हामी स्टार्ट पनि हुन्छ, हामी अझै कुरा गर्ने नै छौँ।
आजको लागि।
आजको लागि चाहिँ यहीँ नै हामी अन्त गर्दछौँ।
Well, thank you so much, Sisam, for bringing us all this खेलकुदको इन्साइट्सहरू, होइन, त्यो यात्राको बारेमा चाहिँ। We'll see you on the Fab Show on Friday next week.
Friday next
त्यो भन्दै पनि धेरै सबैजना अडियन्सेसहरूलाई चाहिँ आजको फ्याब सो हेरिराख्नु भएकोलाई धेरै धेरै धन्यवाद and we'll see you tomorrow on Saturday's episode. Bye.
Bye-bye.
नमस्ते।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.